खोलाको नाम के हो? राप्ती खोला हो कि जस्तो लागेको थियो, के हो के हो मलाई थाहा छैन एक्ज्याक्ट। उल्टो बाटो आइछु नि गाइज यार। सहिद स्मारक प्रवेशद्वार हेटौँडा। लास्टै भिडभाड रहेछ, मलाई यस्तो भिडभाड हुन्छ जस्तो त लागेको थिएन है। यहाँ चाहिँ नेपालको चुच्चे नक्सा पनि छ है। नक्सा सहिद स्मारक पार्कमा आइसकेपछि यो शहीद स्तम्भ नै हो भन्ने चाहिँ हामीलाई लागिरह्यो।
But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm. I can feel the sweat inside my palms. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever want to give me wings. You don't ever want to set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test.
यो झाडी नै झाडी गरेर तलबाट यस्तै ड्रोन लानलाई सम्भवै भएन, डर लाग्यो होइन। यता छेउ चाहिँ फेरि एडभेन्चर ओल भनेर छ। उहाँ चाहिँ मदन भण्डारी हुनुहुन्न रहेछ है। डार्लिङ बियर हो कि नडार्लिङ बियर हो थाहा छैन, तर बियर चाहिँ बियर हो रे। बाछो कि बाछी हो, यो पनि कालै रहेछ, दुध खाइरहेछ, बाछो रहेछ, बाछो। ल यहाँ चाहिँ हिमालयन पर्वत श्रृङ्खला छ। ल यो चाहिँ इलेक्ट्रिकल झर्ना है। यहाँबाट भित्र छिर्न चाहिँ मनाइ रहेछ होइन। बुटोल 192, पोखरा 204, काठमाडौँ 220, महेन्द्रनगर 625। ल हेलो हेलो, नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई आराम कुशलै छ, हजुरको पनि सायद आरामै हुनुहुन्छ होला भन्ने चाहिँ लागिरहेछ। आराम हुनुहुन्न भने आरामताको कामना गर्दछु। यहाँहरूलाई मेरो यो अर्को भिडियोमा फेरि पनि स्वागत छ। अब यो भिडियो कहाँबाट सुरु भयो भनेर भन्नुहुन्छ भने चाहिँ हेटौँडा बजारबाट। यो खोलाको नाम के हो? राप्ती खोला हो कि जस्तो लागेको थियो, के हो के हो मलाई थाहा छैन एक्ज्याक्ट कन्ठ भएन, सम्भवतः राप्ती खोलै हो जस्तो लागेको छ, बोर्ड पनि भेटिनँ। अबको यो भिडियो चाहिँ तपाईँले विशेष गरी चाहिँ सहिद स्मारक पार्क हेटौँडामा रहेको, हेटौँडामा भन्दा नि हेटौँडा बजारबाट अलि परै छ, सहिद स्मारक पार्कमा रहेको चाहिँ केही दृश्यहरू देखाउँछु। भिडियो हेर्नु होला कस्तो लाग्छ अनि कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर। म यो हिँडिरहेको बाटोको कुरो गर्नुहुन्छ भने चाहिँ यो बाटो हुँदै चाहिँ यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्छ। यहाँबाट चाहिँ चितवन हुँदै काठमाडौँ पनि जान सकिन्छ। अनि यो बाटोको कुरो गर्नुहुन्छ भने चाहिँ सहिद स्मारक पार्क जाने उकालो बाटो हो। बाटो यही हो जस्तो लागेको छ, म झुकेको त होइन जस्तो लाग्यो, तर केही छैन, जाऊँ थाहा भइहाल्छ। अलिकति माथि पुगेपछि म पत्ता लगाइहाल्छु हो कि होइन भनेर चाहिँ। अलिकति माथि गएपछि त डाँडामा पुरै पार्क पनि देखिन थालिहाल्छ। देखिन चाहिँ हो जस्तो चाहिँ लाग्यो, होइन जस्तो नि लाग्यो हो। तर हेटौँडाबाट यति नजिक थियो जस्तो त लागेको थिएन मलाई। के हो के हो, म उल्टो बाटो आइछु नि गाइज यार, अर्को बाटो आउनुपर्ने हो खासमा चाहिँ, तर पनि माथिबाट सोध्न त सोधेँ, बाटो यही हो रे हुन चाहिँ। त्यो भन्दा पनि खासमा अर्को बाटो आएको भए चाहिँ ठ्याक्कै गेट अगाडि पुग्थ्यो जस्तो लाग्थ्यो। यो चाहिँ पछाडि साइडबाट पुरै राउन्ड मारेर घुमेर अनि अगाडि पुग्छ कि जस्तो, केही छैन। जे जसो भए पनि घुमेरै भए पनि म पुगेँ भने त पुगिहाल्थेँ नि। हो यहाँ निक्लिँदो रहेछ। ल यो बाटो आउनुपर्ने खासमा आउनु पर्ने चाहिँ यो पिच बाटो यो आउनु पर्ने, तर हल्का चाँडै आवेशमा आएर चाहिँ अर्को बाटो आइएछ। त्यो भएर अब त ठ्याक्कै आइसक्यो त अगाडि नै। सहिद स्मारक प्रवेशद्वार हेटौँडा।
म चाहिँ सहिद स्मारक पार्क हेटौंडा, सहिद स्मारक हेटौंडा प्रवेशद्वार, नेपालीको गौरव, नेपालको गौरव, हेटौँडाको पहिचान। ओके, ब्याक साइडमा देख्नु भएको छ है। त्यहाँ आइपुग्यो। आज फेरि लास्ट भिडभाड रहेछ है। यस्तो भिडभाड त हुँदैन थियो पहिला, अहिले त लास्टै भिडभाड छ है। बाइक पार्किङ हेर्नुहुन्छ नि, बाइक पार्किङ फुल छ पुरै, गाडीहरू त्यत्तिकै छ। ल हामी चाहिँ के अरे पार्क छिरिसकेको अवस्था, पुरै भिडभाड, लास्टै भिडभाड रहेछ। मलाई यस्तो भिडभाड हुन्छ जस्तो त लागेको थिएन है। मान्छे टनाटन छन् पुरै। ल हेर्नुहोस् है, यो चाहिँ मनोरञ्जन पार्क है। मेरो आवाज केही आएको छैन, मनोरञ्जन पुरै मनोरञ्जन राखेको मनोरञ्जनलाई यो भएको भएर हो होइन। बाहिरबाट भए पनि सर हेरिदिउँ न होइन, रमाइलो त हो, के छ हामीले के जान्छ र। यहाँ चाहिँ नेपालको चुच्चे नक्सा पनि छ है। नक्सा राम्रो देखिन क्या जस्तो लाग्यो, नेपाल लेखेको छ ट्याक्क लाएर। ल यो चाहिँ शहीद स्तम्भ भने जस्तो लागेको छ मलाई है। अब शहीद स्मारक पार्कमा आइसकेपछि यो शहीद स्तम्भ नै हो भन्ने चाहिँ हामीलाई लागिरह्यो, तर शहीदहरूको मूर्ति चाहिँ तल तल पनि छ। यो चाहिँ माथि सबैभन्दा पार्कको सबैभन्दा माथि हाइटमा छ। यसमा पहिला पहिला खासै त्यस्तो केही थिएन, अहिले चाहिँ पुरै फुलहरू राम्रो बनाएको दामी देखिन्छ।
प्लट माथितिर उकालो लाएर अब चाहिँ हामी तलतिर झर्दैछौँ। माथिबाटै एउटा ड्रोन सट चाहिँ लिएँ मैले लिन चाहिँ, तर सोचेको जस्तो सट भएन। मैले सोचेको थिएँ अलि राम्रै होला भनेर चाहिँ भनेको, तर त्यस्तो होइन रहेछ। यो झाडी नै झाडी गरेर तलबाट यस्तै ड्रोन लानलाई सम्भवै भएन, डर लाग्यो होइन। अनि माथि माथिबाट लिएर गएको, माथि माथिबाट लिएर गइसकेपछि तलतिर खासै केही देखिँदो रहेछ। त्यही ठिकै छ। समग्र भिडियो त लिएँ लिन चाहिँ माथिबाट। अनि यहाँ चाहिँ एउटा ड्रोन खिच्न पऱ्यो भने चाहिँ एक्स्ट्रा चार्ज तिर्न पर्दो रहेछ है। यहाँ चाहिँ बाहिर पैसा तिरेर आइसकेपछि नि यहाँभित्र छिर्नलाई चाहिँ फेरि एक्स्ट्रा पैसा तिर्नुपर्छ यहाँ चाहिँ। त्यस्तो नि सिस्टम छ यार। यो एरिया चाहिँ पिकनिक स्पट है, पिकनिक एरिया हो यतातिर। अब मेरो यो भिडियो कपिराइट आउँछ। हामी पनि पिकनिकको चाहिँ मजा लिँदैछौँ है। यो चाहिँ प्रजातान्त्रिक पार्क रहेछ, नवनिर्मित प्रजातान्त्रिक पार्कको समुद्घाटन शहीद दिवस 2076 को उपलक्ष्यमा विद्यादेवी भण्डारीज्यूले चाहिँ गर्नुभएको रहेछ। अनि यहाँ चाहिँ यस्तो फुलहरू छ राम्रो। अनि यतातिर उहाँहरू नेता जति चिन्दिनँ म, नाम हेर्न पनि भ्याउँदिनँ है। एउटा यहाँ हुनुहुन्छ, एउटा यता हुनुहुन्छ, एउटा यता हुनुहुन्छ। अनि उहाँहरूको शालिग छ, सँगसँगै शालिगको वरिपरि चाहिँ राम्रो टाइपले चाहिँ डेकोरेसन गरेछ है, राम्रो नै देखेछ। अझ यहाँ चाहिँ एउटा पानी हुन्थ्यो, अहिले त पानी पनि रहन्छ। यता तलतिर पहिला पहिला राम्रो राम्रो फुलहरू थियो है, अहिले चाहिँ अब दुबो मात्र छ, खासै फुलहरू चाहिँ रहन्छ यो छेउमा। यता छेउ चाहिँ फेरि एडभेन्चर वर्ल्ड भनेर छ। यो एडभेन्चर वर्ल्डभित्र चाहिँ के भन्छ गेमिङहरू, प्रायः बच्चाहरूको गेम अनि साइक्लिङ, अनि त्यसपछि अर्को के दुई चारवटा त्यस्तै त्यस्तै के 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 देखेको थिएँ। त्यो गेमहरू चाहिँ यता रहेछ। यहाँबाट भित्र छिरिसकेपछि खासै यता पनि छिर्न भ्याइँदैन। उहाँ चाहिँ मदन भण्डारी हुनुहुन्न रहेछ है, स्वर्गीय मदन भण्डारी। यता साइडतिर कति राम्रो राम्रो ऊहरू हुन्थ्यो फुलहरू, अहिले त केही छैन ल, सबै दुबोहरू चाहिँ भर्खर भर्खर लगाएर चाहिँ सुक्खा, केही छैन। हाम्रो गिरे मान्छे उहाँ हिँड्दा हिँड्दै थाकिसक्नुभयो, ठुस्स परिरहनु भएको, मक्ख पऱ्यो कि ठुस्स पऱ्यो थाहा छैन। अब यो जङ्गलको एरिया भनेको चाहिँ यहाँ चाहिँ प्रायः जसो काठमाडौँको चिडियाखाना जस्तो टाइपले छ। अनि यहाँ चाहिँ जरायो सरायो के हो यो, बाह्रसिँगे हो कि जरायो हो कि के हो, म त पुरै बुझ्दैन। छोरो के हो यो? डियर, डियर रे डियर हो, डियर रे डियर। ल डार्लिङ डियर हो कि न डार्लिङ डियर हो थाहा छैन, तर डियर चाहिँ डियर हो रे। हाम्रो सन्तान उहाँ भिडियो फोटो खिच्दैछन् डियरको अगाडि रे, डियरको अगाडि डियर भनेर। यता तल नि छ। अब हामी चाहिँ यो पुलबाट चाहिँ, यहाँ एउटा पुल छ, त्यो पुलबाट चाहिँ ट्याक्क लाएर पारी जान्छौँ। सर पारीबाट घुम्दै घुम्दै अनि त्यसपछि चाहिँ लगभग लगभग यात्रा समापन गर्छौँ है त। मेरो यो क्यामेराले देख्दै देख्दैन है, भित्र चितुवाजी आनन्दले सुतिरहनु भएको यहाँ चाहिँ ट्याक्क लाएर होइन आफै सुत्या हो त्यो।
त्यो अर्का सुताइदिएकै जस्तो गरेर पो सुतेछ।
अब यहाँ काली यतापट्टि रहेछ, अनि यहाँ कालीजी यता काली, यो मयुर रहेछ।
काली झिसी बाबु।
मयुरले त क्या मजाले पखेटा फिजाएर बसिरहेछ हौ मयुर।
मयुर।
बाँदर हाम्रो हजुरबा, ओ हजुरबा के छ खबर? ओ हजुरबा, ओइ ओ हजुरबा, हजुरआमा रहेछ नि यो त।
खाना ल्याए पो हजुरआमा।
यो एरियाको चाहिँ लक्का परेवा अरे होइन, खै देख्यो ऊ यो लक्का परेवा होइन। अनि त्यसपछि यता र त के हो गिद्ध, गिद्ध यहाँ यो गिद्ध आनन्दले बसिरहेछ।
अब यता के छ, यहाँ खरायो रहेछन्, खरायोका जनताहरू। ल हेर, ल हेर जनताहरू के छ, सानो सानो रहेछ, राम्रो राम्रो रहेछ। ल बेलायती मुसा रे चाहिँ, ल मुसा, बेलायती मुसा। ल यता साइड चाहिँ पुरै झर्र झर्ना खा। यो चौर त पहिल्यैदेखि यस्तै थियो। चौरमा चाहिँ एकदम डिजाइन चाहिँ खतरा गराएको छ क्या यहाँ चाहिँ होइन। अनि यता पनि अहिले अलिकति एडभान्स भएछ यो चाहिँ। यहाँ चाहिँ अलिकति रहन्छ, तर यता यता जस्तो यो एकदम फुलहरू दामी दामी अनि डिजाइन दामी दामी गरेछ। घामको लाइट पनि त्यति राम्रो चाहिँ देखेन। त्यो चाहिँ पुतली हो है, पुतली। ल ट्याक्कै यसरी हेर्दा पुतली। यो एरिया जुन छ यो एरिया चाहिँ अहिले पछि बनाएको है, पहिला चाहिँ यो थिएन। यो ठ्याक्कै यो मूर्तिबाट यता तलतिर चाहिँ केही थिएन। अनि अहिले चाहिँ प्रायः जसो यता तलतिर नै अलिकति सुधार गरेर चाहिँ बढाएको रहेछ। भनेपछि म नआएपछि नि यति प्रगति चाहिँ भएको रहेछ यो एरियामा है। यो चाहिँ दामी बनाएर चाहिँ टक्क सेतो कालो गाईको बाछो पनि, बाछो कि बाछी हो, यो पनि कालै रहेछ, दुध खाइरहेछ, बाछो रहेछ, बाछो। ल मैले त्यहाँ पत्ता लगाएँ, अब तपाईँले क्यामेरामा पत्ता लगाएर जस्तो छैन, गाई पनि दामी रहेछ नि है। यहाँ चाहिँ हिमालयन पर्वत श्रृङ्खला छ। यो हिमालयन पर्वत श्रृङ्खला चाहिँ कहाँको के भनेर चाहिँ मलाई पनि थाहा भएन। अब कसैले यो एरिया आएर अलरेडी भ्रमण गरिसक्नु भएको छ र चिन्नुहुन्छ भने चाहिँ भनिदिनु होला मलाई पनि होइन, नत्र भने मलाई चाहिँ थाहा छैन। ढुङ्गै ढुङ्गाबाट बनाए पनि सेम हिमालय जस्तो बनाइदिएछ, दामी छ है। ल हेर्नुहोस्, गौरीशङ्कर र हिमाल रहेछ। ल गौरीशङ्कर हिमाल रहेछ है यो। यो चाहिँ भुइँ फुल है, के फुल हो, सानो सानो मसिनो रहेछ, राम्रो हो। गोरुले टाँगा चलाएको त्यही त होला नि होइन, यो थारू कल्चर अनुसार हो कि जस्तो लाग्यो। यसो कुती सुती बाने हेर्दा टक्क भारी सारी बोकेर हिँडेको रहेछ गोरुले होइन, टक्क टाँगामा दामी छ। ल त्यो पनि अहिले भर्खर भर्खर नयाँ नयाँ बनाएको वाला हो है। ल यताको नि भ्रमण सकाइयो है। अब यहाँबाट चाहिँ अब हामी एक राउन्ड लगभग लगभग सब राउन्ड मारिसक्यौँ। अब यहाँबाट सर हेर्दै हेर्दै मात्रै हिँड्ने हो। अब कता जान्छ, त्यहाँ माथि जान्छ, माथि पनि जान्छ अझै, ठिकै छ, केही छैन। यो चाहिँ ट्याक्क लाएर अहिले जाली साली बनाइदिएको, चिटिक्कको राम्रो बनाइदिएर रहेछ। हिँड्ने जे होस् धेरै इम्प्रुभ भएको छ है पहिलाको भन्दा यहाँ चाहिँ अहिले। यो चाहिँ इलेक्ट्रिकल झर्ना है, यहाँबाट भित्र छिर्न चाहिँ मनाइ रहेछ होइन, तर पनि भित्र चाहिँ दामी रहेछ ठाउँ चाहिँ दामी। घामको एन्टी लाइट परेर खासै आएन। अब यता हेर्नुहुन्छ भने चाहिँ यता चाहिँ पुरै बगैँचाको बिचमा सर झर्ना अहिले पनि चुस्स देख्नुभएको थियो होला। यो बगैँचा है पुरै राम्रो डिजाइन गरेर राम्रो मिलाएको छ क्या। यो दुबोमाथि पनि जुन यो आकृति जस्तो टाइपले बनाएको नि यिनीहरू, त्यो भनेको चाहिँ पुरै सानसानो बट्टाहरूमा चाहिँ छुट्टै छुट्टै फुलहरू राखेर चाहिँ मिलाएर चाहिँ दामी छ। लु हजुर, हाम्रो चाहिँ सहिद स्मारक पार्कको घुमघाम इधर उधर सकाइयो। एकदम फास्ट फास्ट गरेर घुम्दाखेरि पनि लगभग लगभग झन्डै झन्डै हामीलाई 3 घन्टा जति लाग्यो। 3 घन्टामा चाहिँ गेटबाट छिरेर माथितिर गएर माथितिरबाट तलतिर आएर पुरै दुई चारवटा फोटोसोटो यताउता गर्दा गर्दै टाइम गएको पत्तै नहुने है। यस्तै छ। यहाँको इन्ट्री फी चाहिँ 50 रुपियाँ रहेछ। 50 रुपियाँ भरपुर असुल उपर हुन्छ। अलिक टाइम लिएर आउनलाई त दिउँसभरि आनन्दले घुम्दाखेरि नै हुने ठाउँ छ। अनि फोटो भिडियो सिडियो यताउतिकै एक्स्ट्रा चार्ज लाग्ने रहेछ।
मैले चाहिँ ड्रोन फेरि त्यत्तिको उडाइदियो भने मेरो ड्रोन नै उडाइदिएला नि भन्ने डरले चाहिँ ड्रोन खिच्न पाइन्छ पाइन्न भनेर सोधेरै खिचेको थिएँ। ड्रोनको एक्स्ट्रा 500 रुपियाँ लिँदो रहेछ नि ड्रोन सर्टको चाहिँ। तर मेरो ड्रोन सर्टको चाहिँ खासै पैसा असुल उपर भएन, किनभने जङ्गलले गर्दाखेरि सोचे जसरी चाहिँ भ्यू लिन पाइएन। अब हेर्नुभयो होला नि होइन, सकेसम्म मिलाएरै लिएको हो। अब ड्रोन फेरि गयो भने त गइगयो नि होइन, हाल पैसाको पनि माया लाग्छ। त्यो 500 भन्दा ठुलो कुरो आफ्नो मेन ड्रोनको कुरो हुन्छ, त्यो पनि हो। त्यही भएर मिलाएर खिचेँ, सम्भव भएसम्म त्यही अनुसार खिचेँ। देखाउन सक्ने र मिल्ने जति देखाएँ पनि कस्तो लाग्यो तपाईँहरूलाई पनि यसो कमेन्ट चाहिँ गरिदिनु होला। यो भिडियो पनि यहीँसम्मको लागि सहिद स्मारक पार्कको विशेष भिडियो भन्ने कि नविशेष भन्ने जे भने पनि सहिद स्मारक पार्कको मात्रै समेटेको यो भिडियो चाहिँ यहीँसम्मको लागि। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब भनेको हामी ठ्याक्कै यो फेरि पूर्व पश्चिम राजमार्ग पुनः आइयो। अघि म अर्को बाटोबाट छिरेको थिएँ, अहिले अर्को बाटो निक्लेँ। जे भए पनि एक राउन्ड मारेँ, ठिकै छ। जे होस्, अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।